राखिदिनु होला सर।
दुईजनाको एउटा हानौँ न।
फोटो पनि हानिदियो।
यहाँ भाइले चाहिँ
हेलो, आदरणीय सोलुखुम्बुवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अगाडि हाम्रो चाहिँ धरानका मेयर, पार्टीका राष्ट्रिय अध्यक्ष आदरणीय श्रमपिता हर्क साम्पाङ राई अगाडि हुनुहुन्छ। हाम्रो चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँसँग फोटो खिचाउने, सम्पर्कमा लिने काम गरि नै राख्नु भएको छ।
सर एउटा फोटो पनि हानिदिनु न।
हाम्रो चाहिँ र्याली नयाँ बजारबाट माझतिर।
सोलुखुम्बुमा यति धेरै साथीहरू हुनुहुन्छ। अब हाम्रो र्याली आउनु बाँकी छ। हामी चाहिँ डाइरेक्ट यो कार्यक्रम स्थलमा आइपुगेको छौँ। हामीलाई चाहिँ यहाँ थाहा नभएर र्याली चाहिँ नयाँ बजारदेखि आइरहेको छ। धेरै र्याली आइसक्यो है, र्याली आइसक्यो, नयाँ बजारदेखि र्याली आइसकेको छ।
आदरणीय सम्पूर्ण श्रमदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो र्याली हाम्रो कार्यक्रम स्थलमा आइपुगिसकेको छ। अब चाँडै नै हामी हाम्रो कार्यक्रमको औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ। सम्पूर्णलाई जानकारी सँगसँगै सम्पूर्ण टाढा टाढा छरिएर रहनुभएका सम्पूर्ण श्रमदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू मञ्चको अगाडि आएर
ल र्याली आइपुग्यो, र्याली।
अब हाम्रो मञ्चतर्फ आउँदै हुनुहुन्छ। अब तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, अब केही समयपछि नै हामी हाम्रो यो औपचारिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ। सम्पूर्ण छरिएर रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू कार्यक्रम स्थलको अगाडि आएर ज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य चन्द्रकला याक्खाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी युके च्याप्टर संयोजक सोलुखुम्बुका नन्दराज राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी डाक्टर सन्ध्या थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगुवा देवराज रुमदालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी श्रम संस्कृति पार्टी ओखलढुङ्गा संयोजक, ओखलढुङ्गाको संयोजक दर्ब राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो यो सोलुखुम्बु श्रम संस्कृति पार्टी सोलुखुम्बुले आयोजना गरेको यो विशाल बृहत आमसभामा धरानबाट आउनुभएका हाम्रा आदरणीय अतिथिज्यूहरू सपना राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी कृष्ण याखा उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरू श्रम अभियन्ता हुनुहुन्छ। सम्पूर्णलाई अतिथि आसन ग्रहणको क्रमलाई यथावत राख्दै मञ्चमा आसीन।
सोलुखुम्बुको जिल्ला समिति। सङ्गठन विस्तार र यहाँनिर ब्याज।
प्रमुख अतिथिको हातबाट पानसमा दियो बाले सँगसँगै आजको हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। अबको कार्यक्रममा हामी राष्ट्रिय गानबाट
हाम्रो देशको जलस्रोतले उत्पादन गर्न सक्छ। तर हामीलाई 83,000 चाहिएन, मात्रै 25-30 हजार मेगावाट हामीले बिजुली बत्ती निर्माण गर्न सक्यौँ भने नेपाल सरकारको प्रति मिनेट आय, प्रति महिनाको आय 3 करोड डलरभन्दा माथि हुन सक्छ। भनेपछि नेपाल स्रोत र सम्भावनाले अथाह छ। मात्रै 15-20 दिन अगाडि यो सोलुखुम्बु हाइड्रो पावरको आइपिओ खोल्यो। आइपिओ खोल्दा जम्मा जम्मी 12-14 दिनको म्याद दिएर खोल्दाखेरि लगभग लगभग 6 अरबभन्दा बढी सोलुखुम्बुको जनताहरूले उठाउन सफल भयो। भनेपछि हामी नेपालीहरू यो 83,000 मेगावाट बनाउनको निम्ति सक्षम रहेछौँ, हामी लगानी गर्न सक्षम रहेछौँ भन्ने कुरा हामीले यो आइपिओ खोल्दाखेरि देखिसकेका छौँ। किनभने 12-15 दिनमा नै हामीले 6 अरबभन्दा माथि जम्मा गर्न सफल भयौँ। त्यो पनि 30% भन्दा बढी साधारण जनताहरूले चाहिँ त्यो आइपिओ भर्नु पाएन। विविध डिम्याट खाता नभएको कारणले, आफ्नो चाहिँ ब्याङ्कमा खाता नभएको कारणले, आफ्नो नागरिकता नभएको कारणले, कारणवश परदेशमा रहेको कारणले उनीहरू सबैले आइपिओ भर्न पाएन, कम्तीमा 30%ले भर्न पाएन र छोटो अवधिमा नै त्यति रकम हामीले जम्मा गर्न सक्यौँ। यसले के भन्छ भन्दाखेरि नेपालमा रहेको 83,000 मेगावाट यदि हामी नेपालीकै लगानीमा बनाउँछौँ भन्यो भने नेपालीहरूले अरबौँ खरबौँ रुपियाँ चाहिँ महिनाभित्र नै जम्मा गर्न सक्ने चाहिँ हामीसँग क्षमता रहेछ भन्ने कुरा प्रमाणित हुन्छ। अर्को कुरा
साथीहरू, यहाँ सोलुखुम्बुको बजारमा आएर हाम्रो भाइले के खाएको भाइ?
संस्कृति पार्टी सोलुखुम्बु सदा सदा जनहित, पारदर्शिता र सामूहिक जिम्मेवारीको प्रतिबद्धता
किवी खाँदै गरेको छ। अर्ग्यानिक किवी होइन। अनि यहाँ अर्ग्यानिक दाल पनि किन्यौँ हामीले, सिलाम किन्यौँ, अनि के भन्छ अर्को कुरो चाहिँ मर्चा पनि किनेको छ।
सहकार्यको निरन्तरता रहनेछ भन्ने पूर्ण आशा राख्दछौँ।
यहाँ हाम्रो कार्यक्रम भइरहेको छ साथीहरू।
तपाईँको अमूल्य विश्वास र ऐतिहासिक योगदानको उच्च सम्मान गर्दै हार्दिक धन्यवाद सहित यो प्रशंसा पत्र, यो कदर पत्र प्रदान गरिएको छ। जय माटो, जय श्रम संस्कृति पार्टी। अध्यक्ष PS गरौँ हाम्रा देश विदेशमा छरिएर रहनुभएका श्रम संस्कृति पार्टीको लागि यो सम्मानको लागि।
ल है ल है ल है, कार्यक्रम हुँदै जाँदै
र यसरी मैले यो सम्पूर्ण बेहोरा पढिन।
कति धेरै मान्छे यहाँनिर तल झर्नु भएको भए त हुन्थ्यो सबैजना।
खालिङ राईज्यू, संयोजक श्रम संस्कृति पार्टी सोलु USA chapter.
धेरै हुनुहुँदो रहेछ यतातिर। ल
हस्, धन्यवाद।
यतातिर पनि बसिराख्नु भएको छ सबैजना।
अबको कार्यक्रममा हामी तपाईँहरू माझमा एउटा साङ्गीतिक प्रस्तुति ल्याएर आएको छौँ। सम्पूर्ण
ए फोटो खिच्नु चाहिँ। ल साथीहरू, पाखैभरि बसेर घाममा दिदी बहिनीहरूले।
यस कार्यक्रम मञ्चमा आसीन श्रम संस्कृति पार्टी भनेको नेता कार्यकर्ताको पार्टी होइन, श्रमदाताको पार्टी हो। यहाँ बस्ने मान्छे कोही पनि नेता होइन, म पनि नेता होइन। यो देशमा नेता चाहिँदैन, यो देशमा श्रमदाता। उन्नतिको उचाइले अल्छी नमानी गाउनु है सबैले। आकाश हुन सक्छ तिम्रो मेरो एकताले, सगरमाथाको देश कहिल्यै भएन उपनिवेश, के छैन यो माटोमा। सबैले गाउनु होला। सभ्यताको यो देश के छैन यो माटोमा,
योभन्दा त पाउँदैन त यहाँ रहेछ।
सम्पदाको यो देश, वीरहरूको जन्मभूमि, सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश। सबैले गाउनुहोस्, सबैले गाउनुहोस्, नलजाइकन, देशभन्दा लजाउनु हुँदैन। गौरवशाली इतिहाससँगै। म तपाईँहरूको केही समय लिन्छु, धेरै लिन चाहन्न, किनभने रात पनि पर्न आँटेको छ, छोटो बाटो, I mean like छोटो समय छ, जानुपर्ने धेरै ठाउँ होला, तर दुई चारवटा कुरा राख्छु, दिगदार नमान्नु होला, हुन्छ? हो। प्रकृतिले सबै कुरा दिएको देश, सगरमाथै भएको देश भनेपछि अघि गीतले भनिहाल्यो होइन। अनि हामी आर्थिक रूपमा चाहिँ किन गरिब भएको त भन्दाखेरि हामीलाई बाटो देखाउने मान्छे राम्रो भएन। रेलको इन्जिनको डिब्बा र नेता एउटै हो। रेलको इन्जिनको डिब्बा धरानतिर जान्छ भने पछाडिको डिब्बा धरानतिरै जानुपर्छ, काठमाडौँतिर लाग्छ भने काठमाडौँतिरै लाग्नुपर्छ। तर त्यो डिब्बा, त्यो गाडी चलाउने मान्छे, त्यो चालक, यो देशलाई बाटो देखाउनु पर्ने नेता, जसलाई हामीले युगौँ भइसक्यो यो देशले चाहिँ नि होइन सतीको श्राप भोगेको भन्दै बसेको, त्यस्तो खालको देशलाई दशकौँदेखि हामीले चाहिँ के अरे होइन चुनेको नेताहरूले सही बाटोतर्फ नबढेको कारणले गर्दाखेरि, जस्तै एउटा घरमा बाउ आफै मातेर हिँड्छ, आमा त्यसै गरी हिँड्छ भने छोराछोरीले राम्रो पढ्न, राम्रो तपाईँको चाहिँ नि सिक्ने कुराहरू, राम्रो जीवनको बारेमा होइन नैतिक शिक्षादेखि लिएर हरेक कुराहरू उसले प्राप्त गर्न सक्छ? सक्छ? अल्छी लाग्दो भयो, सक्छ? हो। म तपाईँहरूसँग बोल्न आएको, मेरो कुरा सुनाउनु फगत आएको होइन। त्यसले गर्दा मैले भन्दाखेरि तपाईँहरूले उत्तर पनि दिने गर्नुहोस् है। मैले मात्रै एकरो बोल्ने अनि सुन्ने रहेछ जाने रहेछ भन्ने होइन, तपाईँहरूले बोल्नुपर्छ। हुन्छ भने हुन्छ भन्नुहोस्, हुँदैन भने हुँदैन भन्नुहोस्, म त्यो चाहन्छु है। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको मान्छेहरूलाई हामीले चुनिरह्यौँ, त्यो खालका पार्टीहरूलाई हामीले चुनिरह्यौँ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कहिल्यै नझुक्ने सगरमाथा भएको देशमा हाम्रो शिर लाजले निहुरिन्छ कहिले, अपमानले निहुरिन्छ कहिले। सगरमाथाको शिर भएको ठाउँ, उत्तरतर्फ हिमाली रेन्ज भएको ठाउँ, हिमाली श्रृङ्खला भएको ठाउँ, त्यो हिमालले हामीलाई कहिल्यै पनि नझुक्नु है भनेर भनेको जस्तो मलाई चाहिँ लाग्छ। म चाहिँ यस्तो खालको मान्छे, म ढुङ्गासँग बात मार्छु जस्तो लाग्छ, माटोसँग बात मार्छु जस्तो लाग्छ, यो रुखले मलाई केही भन्दैछ जस्तो लाग्छ। तपाईँहरूलाई त्यस्तो लाग्छ? सारा 3 करोड नेपालीलाई लाग्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। उत्तरतर्फको हिमाली श्रृङ्खलाले, त्यो हिमालले हामीलाई भनेको कुरा के हो भन्दाखेरि कहिल्यै पनि तिम्रो शिर नझुकोस् है नेपाली हो भनेर भनेको जस्तो मलाई लाग्छ। तर हाम्रो शिर प्रत्येक दिन झुकिराखेको छ, दिनदिनै झुकिराखेको छ, दिनभरि झुकिराखेको छ। विदेशीको टोइलेट सफा गरेर भात खानुपर्ने बाध्यता, विदेशीको तपाईँको चाहिँ नि होइन फ्याक्ट्रीमा मेसिन सरी कजिएर भात खानुपर्ने बाध्यता, विदेश नगइकन एक झुम्रो लाउन सक्ने, एउटा चाहिँ नि तपाईँको चाहिँ नि केटाकेटीलाई पढाउन सक्ने, स्वास्थ्य उपचार गर्न सक्ने नसक्ने अवस्था हुँदा हुँदै देशमै पनि हाम्रो आफ्नो निर्णय आफै गर्न नसक्ने अवस्था, आफ्नो खोलाको पानी लगेर तपाईँको चाहिँ नि एउटा धारा बनाउन नसक्ने अवस्था, यस्तो तरिकाले हाम्रो शिर झुकेको छ है।
सगरमाथालाई हेरेर सगरमाथाको देश भनेर गीत मात्रै गाएर के गर्ने होइन? यतिखेर नै, यति नै खेर जतिखेर म बोलिराखेको छु यति नै खेर पनि हाम्रो चेलीहरूलाई विदेशमा दुर्व्यवहार भइराखेको होला, हाम्रो माइतीहरूलाई दुर्व्यवहार भइराखेको होला है। 1 करोड जति नेपाली तपाईँको विदेशीको तपाईँको चाहिँ चाकरी गरेर होइन, उसले चाहिँ घरमा चाहिँ होइन भात खुवाउनु पर्ने बाध्यता, देश चलाइदिनु पर्ने बाध्यता, त्यो खालको चाहिँ विदेशमा हाम्रा श्रम बेचेर चाहिँ गुजारा गरिरहेका हाम्रा नेपाली दाजुभाइहरू यतिखेर पनि कोही रोइराखेको होला होइन होला? सम्झौँ, उहाँहरूलाई सम्झौँ है, ती नेपालीहरूलाई सम्झौँ। ऊ त मेरो दाजु पर्दैन, केही पर्दैन, मेरो आफन्त पर्दैन भन्ने होइन। त्यो सम्पूर्ण नेपाली दाजुभाइ तपाईँ हाम्रो आफन्त, तपाईँ हाम्रो घरको मान्छे हो। त्यो खालको बोध हामीमा हुनुपर्छ। त्यसरी हेर्दाखेरि हाम्रो शिर सधैँभरि झुकिराखेको जस्तो लाग्छ। कुरा हामी ठुल्ठुलो गर्छौँ, यस्तो भन्छौँ, उस्तो भन्छौँ, म भन्दा जान्ने कोही छैन भन्छौँ, यो भन्छौँ, तर जानेको कुरा चाहिँ मैले केही देखिनँ है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो शिर उच्च बनाउने अभियान सञ्चालन गर्नुपर्छ भनेर श्रम संस्कृति आएको छ। जबसम्म हामी काम र काम गराइलाई, काम गर्ने मान्छेलाई, कामदारलाई, श्रम र श्रमिकलाई हेला गरिरहन्छौँ, यो देशमा हामी काम गर्न खोज्छौँ तर काम गर्न दिँदैन। किन दिँदैन? समाजले अपमान गर्छ, हुँदैन भन्छ, राज्यले वातावरण मिलाइदिँदैन है। विदेशमा 10 वर्षसम्म काम गरेर आएको मान्छेले एउटा कुखुरा पाल्यो भने त्यो कुखुरा कहाँ लगेर बेच्ने, उसको हुँदैन गुजारा है। बजार व्यवस्थापनमा सरकारले नीति ल्याएन होइन। तपाईँ तरकारी तपाईँको चाहिँ बनाउनुहोस्, तरकारी तपाईँको चाहिँ फाल्नुपर्छ सडकमा, त्यो खालको तपाईँको चाहिँ वातावरण सरकारले नबनाइदिएको कारणले गर्दाखेरि आज श्रम गर्न चाहने मान्छे पनि श्रम गर्न तपाईँको चाहिँ लालायत छैन, ऊ तपाईँको चाहिँ सक्ने स्थितिमा छैन। अर्को कुरा के छ भने श्रम गर्दाखेरि सानो भइन्छ भन्ने हाम्रो मनोविज्ञान छ। म सोलुखुम्बुमा आएर, किसानहरूको ठाउँमा आएर तपाईँहरूलाई श्रमको महत्त्व, श्रम यो हो भनेर बुझाउन चाहन्न, तर म यति भन्न चाहन्छु, नेपाली काम गर्न हामी लजाउँछौँ। हामी काम गर्न चाहिँ गर्छौँ तर कोरियामा गर्छौँ, हामी साउदीमा गर्छौँ होइन, कतारमा गर्छौँ, अरू देशमा पो गर्ने हो त, स्वदेशमा त कहाँ हामी ठुलो भएर हिँड्ने हो नि त होइन। बारी बेचेर बाइक किन्ने युवाहरू हामी टन्नै छौँ यहाँ, छैनौँ है? यहाँसम्म कि तपाईँको छैन हिजो आज त आफ्नो किडनी नै बेचेर पनि गहना लगाइन्छ हौ। नेपालीको बुद्धि त त्यो खालको पनि पो छ। अलि हाँसौँ न, हाँस्नु पनि त पर्छ है, हाँस्नु पनि पर्छ, कति भावुक मात्रै भइरह। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको तपाईँको हाम्रो सोच विचारबाट माथि उठेर अब हामी स्वाभिमानी नेपाली बन्नुपर्छ। यही देशमा श्रम गर्दाखेरि सानो भइँदैन, यही देशमा श्रम गर्नुपर्छ। श्रम गर्ने मान्छे सानो हुँदैन, किसान कहिले पनि सानो हुँदैन। मैले ताप्लेजुङमा एउटा कुरा गरेको थिएँ होइन, आज यहाँ सोलुखुम्बुमा आएर त्यो कुरा मैले स्मरण गरेर अलिकति दोहोऱ्याउन चाहन्छु। त्यतिखेर केही डाक्टर साथीहरू चाहिँ रिसाउनु भएछ है। मैले के भनेको थिएँ भन्दाखेरि डाक्टरको औषधि मान्छेले बिराम हुँदाखेरि मात्रै खान्छ, तर किसानको औषधि त बिहानदेखि बेलुकासम्म खानुपर्छ। किसानले उत्पादन गरेको अन्न हामीले नखाइकन एक दिन बाँच्न सक्छौँ? त्यसो भएको कारणले डाक्टरभन्दा किसान ठुलो अलिकति भनिदिएको थिएँ, डाक्टरले चाहिँ रिसाउनु भएछ र फोन पनि आयो मेरो घरमा भन्ने पनि आयो। त्यस्तो होइन, मैले भन्न खोजेको किसानले गरेको काम, मजदुरले गरेको काम पनि डाक्टरले गरेको काम, प्रधानमन्त्री राष्ट्रपतिले गर्ने काम जतिकै महत्त्वपूर्ण हो आफ्नो आफ्नो क्षेत्रमा भन्ने कुरा हो। हामीले यसरी बुझ्नुपर्छ। म यहाँहरू सबैजनालाई यो पनि भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूमा आउँछु, अल्छी नमान्नु होला। पार्टी बनाउन आयो भनेर कतिले भनिराख्नु भयो होला यहाँ होइन, मिडिया मार्फत यहाँ बस्नेले त के भन्नुहुन्थ्यो र? एकचोटि ताली बजाउँदा सबैले यसरी अल्छी नलागोस् भनेर के होइन। म पार्टी बनाउन पार्टी खोज्दै आएको होइन है, म सबैलाई भन्न चाहन्छु। म चाहिँ अन्यायमा परेको, युगौँ युग अन्यायमा परिराखेको, न्याय नपाएको नेपालीहरूको देश खोज्दै हिँडेको छु है।
आफ्नो अधिकार नपाएको, सेवा सुविधाबाट वञ्चित भएको, विभिन्न कारणले उत्पीडन र दलनमा परेको नेपालीहरूको देश खोज्दै हिँडेको छु। त्यो देश यहाँ म भेटाउँछु आज। छ यहाँ त्यो विदेश? खोइ कहाँ छ देखाउनु त। हो, त्यो देश म तपाईँमा देख्न चाहन्छु, तपाईँको मनभित्र देख्न चाहन्छु। प्राकृतिक सम्पदाले भरिएर पनि गरिब भएको, तपाईँको चाहिँ पीडित भएर बाँच्नु परिरहेको नेपालीहरूको देश, उसको भविष्य खोज्दै हिँडेको छु। त्यो उसको देश र भविष्य सोलुखुम्बुमा छ? प्रश्न गर्न चाहन्छु म, सोलुखुम्बुमा छ त्यो देश? छ है। त्यो देश